सबैजनालाई। आज हामी Diploma in Civil Engineering fifth सेमेस्टरबाट चाहिँ स्ट्रक्चरल डिजाइन एन्ड ड्रइङ भन्ने हाम्रो सब्जेक्टबाट चाहिँ आज हामी टिम्बर स्ट्रक्चरबाट चाहिँ न्युमेरिकल गर्न गइरहेका छौँ। यो क्वेसन चाहिँ हाम्रो टिम्बर स्ट्रक्चर क्वेसन चाहिँ हाम्रो regular 2061 regular back, 2061 back, 2062 back, 2066 regular back, 2069 regular back र फ्रिक्वेन्टली सोधिरहेको क्वेसन रहेछ है। अब अहिले खै 2017 हामीले चाहिँ हेरेन त, अगाडि अगाडि हेर्दाखेरि क्वेसन चाहिँ हामीले एनालाइसिस गर्दाखेरि चाहिँ यहाँसम्म आएको रहेछ। त्यसैले हामी यो क्वेसनलाई चाहिँ कसरी गर्ने त हामी डिस्कस गर्न गइरहेका छौँ। यसको लागि क्वेसन के छ? Determine the safe load on a circular साल column of diameter 20 centimeter and length 3.5 meter. Given E भनेको modulus of elasticity E is equals to 12.7 into 10को power 3 newton per mm square. यो मोडुलस अफ इलास्टिसिटी फर यो हाम्रो साल टिम्बरको लागि चाहिँ हाम्रो साल भन्ने काठ हुन्छ नि, त्यसको लागि चाहिँ हाम्रो के रहेछ? Modulus of elasticity 12.7 into 10को power 3 newton per mm square रहेछ। Sigma CP is equals to 10.6 newton per mm square रहेछ। सिग्मा सिपी भनेको हाम्रो के हो भन्दाखेरि compression parallel to grain for inside location हो, जसको भ्यालु चाहिँ 10.6 newton per mm square। बुझ्नुभयो? त्यो रहेछ। त्यसै गरी अब हाम्रो सोल्युसनतिर जाउँ। सोल्युसन अब गिभन सिभन लेख्ने भने गिभन लेख, नलेख्ने भने नलेख। अब गिभन लेख्यौँ न। ई is equals to हाम्रो 12.7 into 10को power 3 newton per mm square। बुझ्नुभयो? यसलाई चाहिँ अब हामीले 12.7 into 10को पावर 3 अब एज it is राख्दा नै भयो, अब हामीले चेन्ज गर्दा नै भयो। अहिलेको लागि चाहिँ हामीले के गर्छ भन्दाखेरि एज it is राखौँ न, होइन? चेन्ज गरे पनि भयो। 12.7 kilo newton के अरे 12.7 into 10को power 3 kilo newton per centimeter स्क्वायरमा लगे पनि भयो, यत्तिकै राखे पनि भयो, केही फरक पर्दैन। बुझ्नुभयो? त्यो गरी अब हामीले गर्छौँ, यत्तिकै राखौँ है त, हुन्छ? यत्तिकै राखिदिएँ मैले अहिले। 12.7 into 10को power 3 newton per mm square। अब diameter of साल column, diameter of साल कोलुम भनेको हाम्रो 20 सेन्टिमिटर दिएको छ। ए 20 सेन्टिमिटर अब हामीले के लगायो? एमएममा लग्यौँ, किनकि माथिको भ्यालु पनि हामीले एमएममा लेखेका छौँ। भनेको 20 सेन्टिमिटर 20 एमएममा लग्दा 200 mm हुनु, इन्टु 10 गर्नु पऱ्यो। त्यसै गरी अब हाम्रो लेन्थ कति छ त? लेन्थ एल भनेको 3.5 मिटर भनेको यसलाई चाहिँ अब हामीले मिटर इन्टु 100 गर्दाखेरि हामी एमएममा चेन्ज गर्ने भयो, जाने भयो भनेको 3500 ए इन्टु 1000 गर्दा चाहिँ एमएममा जाने भयो। त्यही भएर हामीले के गर्यो? एमएममा लग्यो इन्टु 1000 गरेर। त्यसै गरी अब हाम्रो अब गर्दै जाउँ। Cross sectional area of column। Column भनेको हाम्रो के भन्दा pi d, sorry pi by 4 d square हो नि त हाम्रो त। भनेको pi by 4 into d square भनेको डी भनेको त हाम्रो डायमिटर 200 हो, 200 हो। भनेपछि हाम्रो कति आयो भन्दाखेरि 31415.93 mm square आउने भयो। बुझ्नुभयो? यो चाहिँ हाम्रो के आयो? एरिया भ्यालु, एरियाको भ्यालु आयो सर्कुलर। अब यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसलाई चाहिँ स्क्वायरमा लगेर गर्छौँ क्या। यसलाई चाहिँ सर्कुलर कोलुम भने, तर अब हामीले के गर्छौँ भन्दाखेरि size of equivalent square column D भनेको के हो भन्दाखेरि स्क्वायरको एरिया भनेको स्क्वायर कोलुमको हाम्रो त भनेको एल स्क्वायर हो। भनेपछि अब डी अथवा डी स्क्वायर अथवा एल स्क्वायर भन्दाखेरि अब डी भएपछि त उता रुट अन्डर जाने भनेको 31415.93 हुने भयो। बुझ्नुभयो? त्यसै गरी देयरफोर डीको भ्यालु कति आउनु पऱ्यो? 177.25 mm आउने भयो, एमएम आउने भयो यसको एन्सर चाहिँ। त्यसरी अब हामीले के गर्छौँ भन्दाखेरि एल बाई डीको रेसियो चेक गर्छौँ। हाम्रो कोलुम सर्ट कोलुम हो कि इन्टरमिडिएट कोलुम हो कि लङ कोलुम हो, अब थाहा छ नि हजुरलाई, यो छ हाम्रो लङ हो कि सर्ट हो के भनेर थाहा पाउनु पऱ्यो। त्यसै गरी अब हाम्रो हेरौँ है त, एल बाई डीको रेसियो हेर्छौँ। Is equals to 3, sorry L भनेको हाम्रो 3500 divide by 177.25 भन्दा यसको भ्यालु कति आयो भन्दा हाम्रो कति आयो भन्दाखेरि 19.77 आयो। Which is यो चाहिँ हाम्रो के हो त? ग्रेटर हो नि त, एल बाई डी भन्दा त ग्रेटर हो नि त यो त, भने 11 भन्दा त ग्रेटर हो। भनेपछि यो चाहिँ हाम्रो ग्रेटर देन 11 भनेपछि त अब एल बाई डीको भ्यालु 11 भन्दा सानो भएको भए चाहिँ यो सर्ट कोलुम हुन सक्थ्यो, तर यो सर्ट कोलुम होइन रहेछ, किनकि एल बाई डीको भ्यालु चाहिँ 11भन्दा धेरै आयो, सर्ट कोलुम भएन यो। त्यसपछि अब हामीले हेर्छौँ के एटको भ्यालु निकाल्छौँ, किनकि अब हाम्रो इन्टरमिडिएट पनि हुन सक्छ नि त, इन्टरमिडिएट पनि हुनसक्छ कोलुम, बुझ्नुभयो कि नै? इन्टरमिडिएट हो कि होइन, इन्टरमिडिएट पनि त हुनसक्छ नि हाम्रो कोलुम त, बुझ्नुभयो कि नै? हो, के एट भनेको हाम्रो त कन्सट्यान्ट हो कि, कन्सट्यान्ट इक्वल टु यसको भ्यालु चाहिँ के हो भन्दाखेरि यो हाम्रो के भने एउटा कन्सट्यान्ट हो। कन्सट्यान्ट यसको फर्मुला के एटको फर्मुला के भन्दाखेरि 0.702 root under modulus of elasticity upon sigma CP। Sigma CP भनेको हामीलाई के हो भनेको क्वेसनले दिएकै छ। सिग्मा सिपी भनेको 10.6 newton per mm square भनेको अब कति आयो 0.702 root under E भनेको हाम्रो कति हो भन्दाखेरि ई भनेको हाम्रो कति आएको 12.7 इन्टु 10को पावर 3 हो। त्यसै गरी सिग्मा सिपी भनेको हाम्रो कति दिएको छ क्वेसनले 10.6 दिएको छ हो। भनेको यसको भ्यालु चाहिँ हाम्रो क्यालकुलेटिङ यसको भ्यालु चाहिँ 24.29 आउनुभयो। कन्सट्यान्ट भएपछि यसको केही युनिट पनि यसको केही युनिट हुने भएन। हेर्नु है, 0.702 root under 12.7 into 10को power 3 by 10.6 equals to 24.29 गर्दाखेरि हाम्रो कति आउनुभयो, यति आउनुभयो, किनकि यसको युनिट हुने भएन। अब हामीले के गर्छौँ त हेरौँ है त, यसको भ्यालु पनि आयो। अब हामीले यहाँ जो यो कति आयो 24.29 आयो होइन के एटको भ्यालु। त्यसै गरी अब हाम्रो कोलम के भयो त, के भयो भन्दाखेरि हाम्रो कोलम इन्टरमिडिएट कोलम भयो। कसरी हेर्नु है त, अब भनेको 11 त हाम्रो त यो हो नि त L by D, L by डीमा 11 भन्दा त एल बाई डी त ठुलो हो नि त। 11 is smaller or greater to L by D, greater than L by D। अनि एल बाई डी चाहिँ के भन्दा स्मल हो भन्दाखेरि 24.29 भन्दा त एल बाई डी त सानो छ। हेर्नु है त, एल बाई डीको भ्यालु हाम्रो कति आएको 19.77 आएको, तर हाम्रो के एटको भ्यालु कति आयो 24.29 आयो। भनेपछि अब यो पनि के भयो स्मलर देन के भयो भन्दाखेरि के एट लेख्न पाइयो, बुझ्नुभयो? स्मलर लेखो, L by D is smaller or equal to K eight भयो। अब यो हाम्रो सो the के हो त भनेको त column is intermediate column हो। अब हाम्रो त के छ त, अब sigma C permissible compressive stress निकाल्नको लागि फर्मुला त इन्टरमिडिएट कोलुमको लागि युज गर्नुपर्छ। यो इन्टरमिडिएट कोलुमको लागि चाहिँ हाम्रो त्यसको भ्यालु चाहिँ यहाँ हामीले क्यालकुलेट गर्नु पऱ्यो। अब क्यालकुलेट गर्दाखेरि सिग्मा सी बुझ्नुभयो, पर्मिसिबल लोड अथवा पर्मिसिबल कम्प्रेसिभ स्ट्रेसको हाम्रो फर्मुला भनेको के हो भन्दाखेरि sigma CP 1 minus 1 by 3 को bracket L by K eight dot डीको power 4। यो चाहिँ हाम्रो के हो भन्दाखेरि एल यसको भ्यालु हो, फर्मुला हो कि सिग्मा पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस निकाल्ने कस्तो बेला भन्दाखेरि हाम्रो यदि कोलुम इन्टरमिडिएट कोलुम भएको भए चाहिँ, बुझ्नुभयो? भनेपछि के हुने भयो भन्दाखेरि सिग्मा सिपी 1 10 पोइन्ट कति हाम्रो 10.6 हो, bracket 1 minus 1 by 3 1 by K eight भनेको हाम्रो कति आयो भन्दाखेरि कति आएको के एट भन्दाखेरि 24.29 आएको इन्टु डी भनेको त हाम्रो कति हो हेरौँ है त, डी कति आएको, डी भनेको 177.25 mm आएको हो। सरी डी भनेको त हाम्रो डीको भ्यालु त 177 पोइन्ट कति आएको भन्दा 177.25 आएको डीको भ्यालु पावर 4। यति गर्दा हाम्रो भ्यालु चाहिँ कति आउँछ भन्दाखेरि 0.90 आउने भयो यसको भ्यालु चाहिँ, बुझ्नुभयो? सिग्मा सीको पर्मिसिबल कम्प्रेसिभ स्ट्रेसको भ्यालु चाहिँ यति आउने भयो। अब हाम्रो क्वेसन के आएको छ त, सेफ लोड निकाल भने then safe load भनेको हाम्रो के हो त, कम्प्रेसिबल स्ट्रेस इन्टु एरिया हो, हो कि नै?
यो त हो नि त। भनेपछि के हुने भयो भन्दाखेरि 0.90 इन्टु एरिया भनेको हाम्रो कति आएको भन्दाखेरि 31415.93 आयो एमएम स्क्वायर एरिया। अब यो एरियाको हामीले भ्यालु राख्छौँ, यो 0.90 into 31415.93। अब यो गर्दा हाम्रो कति आउँछ हेरौँ है त। सरी, यहाँ एलको भ्यालु चाहिँ 3500 है, 3500 चाहिँ लेख्न बिर्सेछु। 3500 चाहिँ हाम्रो एलको भ्यालु हुने भयो। सरी, हाम्रो यो 3500 राख्दा चाहिँ हाम्रो चाहिँ एन्सर भनेको 9.01 आउँदो रहेछ। यसको permissible compressive stress value 9.01, sorry त्यसको लागि। अब सेफ लोड निकाल्दाखेरि स्ट्रेस इन्टु एरिया गर्दा हाम्रो के स्ट्रेस भनेको 9.01 माथिबाट आयो, इन्टु एरिया भनेको 31415.93 गर्दाखेरि हाम्रो एन्सर आउँछ 284530.0789 समथिङ न्युटनमा आउँछ। यसलाई चाहिँ हामीले किलोन्युटनमा चेन्ज गर्छौँ भनेको डिभाइड बाई 100 गर्दो, डिभाइड बाई 100 गरेपछि हाम्रो किलोन्युटनमा गयो भनेको 284.53 किलोन्युटन एन्सर। यही चाहिँ हाम्रो फाइनल एन्सर हुनुभयो। सेफ लोडको एन्सर चाहिँ के हुनुभयो? स्ट्रेस इन्टु एरिया गर्दा 9.01 इन्टु यति गर्दा 284530.789 आयो। अब न्युटनमा आउँछ, हाम्रो किलोन्युटनमा चेन्ज गरिनु भयो, न्युटनमा राखे पनि भयो। अब एन्सर हाम्रो किलोन्युटनमा लेखाउन भन्दाखेरि 284.53 आउनुभयो, बुझ्नुभयो? यो चाहिँ हाम्रो फाइनल एन्सर हुनुभयो। ल, यो यति हो यो गर्नुपर्ने। यो क्वेसन सोधिरहेको छ अहिलेसम्म, ध्यान दिएर हेर्नु होला है। यो क्वेसन हजुरले प्र्याक्टिस गर्नु होला, यो चाहिँ सोधिरहेको क्वेसन हो। आजको लागि यति नै, अहिलेको लागि यति नै। हामी चाहिँ अब अघिल्लो अर्को भिडियोमा भेट्नेछौँ। हस्त, धन्यवाद।
Subscribe Prashant YT.